यामा उल्का भयो, धमाका भयो, आँधी तुफान सबै भयो। आज मंगलबारको दिनमा होइन, हावा हुरी आँधी तुफान बतास सबै आउँछ। बक्स अफिसमा ठुलो भिडन्त हुँदैछ। विशेष गरी यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू जनै हराएको मान्छे र माग्ने राजा, यी दुईवटा चलचित्रले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेका छन्। आज पाँचौं दिनसम्म आइपुग्दा यी दुईटा चलचित्रले कति कति कलेक्सन गर्न सफल भए, विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पल्सा बाघ साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा 18 दिन पुरा गरेर आज 19 दिनमा पाइला टेकेको छ। आज 19 दिनसम्म आइपुग्दा पल्साले आफ्नो गर्जन देखाउन सकेका छन् कि छैनन्, पल्साले आफ्नो पावर देखाउन सकेका छन् कि छैनन्, कस्तो छ धमाका, कति कमाए, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ पल्साको धमाकेदार फिल्म मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त मोहरको धमाका, ल भनिदिनुहोस्, दुधका दुध पानीका पानी।
ओके सर। अरे यार मोहर हो यार, मोहरले मोहरमय बनाउँछ आज। आज मंगलबारको दिन डिल डे, आज उल्का धमाका राको हुन्छ कि हुँदैन भन्ने कुरा त अहिले म तपाईँलाई एडभान्स बुकिङको अवस्थामा देखाउँछु। तर जे भए पनि पल्सा भनेको नेपाली यो सिने जगतको एउटा हुन्छ नि राजै रहेछ नि भन्ने कुरा चाहिँ प्रमाणित भइरहेको छ।
है?
मोहर फिल्मको यो क्रेज देखेर नि एकदमै ताजुब लागिरहेको अवस्था छ कि, किनभने आगोमाथि आगो बालिरहेको छ यार।
है?
यस्तो खडेरीको समयमा पनि आगो बाल्नु भनेको यो त बबाल कुरा हो कि यार। दसैँ तिहारमा त आगो बल्छ,
मतलब सलाई कोरेरै बालेका कि कस्तो?
सलाई कोरेर होइन, यहाँ पल्साले सलाई कोर्न पर्दैन नि सर, पल्सा आफै आगो हुन् कि, पल्साको शरीरबाटै आगो निक्लिन्छ भनेको धमाका भनेको उनको पर्यायवाची शब्द हो।
ए बिना सलाइको आगो? ए रग रगमा छ
रग रगमा धमाका छ, धुम छ, पटाका छ,
भनेपछि रप्पा रप्पा हानेका छन् तपाईँलाई।
रप्पा रप्पा हाने पुरा हिन्दी मुभीहरूलाई, किनभने पल्सा हुन् यार। प्रतिद्वन्द्वीहरू चाहे बलिउड होस्, चाहे आफ्नै देशका कलिउडका हुन्, भिडन्त त गर्नु पर्यो नि। फेरि यो रमाइलो हो नि त। भिडन्त भनेको एक हिसाबको कस्तो भने आफ्नो फिल्मको एउटा हुन्छ नि क्रेज प्रदर्शन हो होइन, यो भनेको एउटा आफ्नो स्टारडमको सो अफ हो, एकदम बबाल कुरा हो।
हो। हो।
त्यही भएर भिडन्तमा चाहिँ त्यो बेला पल्साले पनि जे होस् आफूलाई स्थापित गरिरहेका छन्, जे होस् एकदमै पतन भयो नि त जुन फिल्म सीता अमोलहरू त्यसै गरी ताराहरू, तर त्यस्तो हुनबाट चाहिँ बचाए आफूलाई र भिडन्तमा टक्कर गरेर बवाल गरिरहेको अवस्था छ चलचित्र मोहरले।
अनि कलेक्सन कति भयो त ल भन्नु सर?
यस्तो छ सर, हिजोको दिनमा पनि चलचित्र मोहरले करिब करिब 5 लाख बराबरको कलेक्सन गरेर हिजोको दिनसहित गरेर करिब 4 करोड 75 लाख बराबरको कलेक्सन भएको हामीले अनुमान लगाएका छौँ। अब चलचित्र त हिट भइसक्यो, बालै भएन, बालै भएन चलचित्रलाई होइन, चुनौती त अरूलाई छ, किनभने मोहर हिट भइसकेको छ।
हो।
अब सुपर हिटको रफ्तारमा पुरा यस्तरी यस्तरी ढुकचुक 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 दौडिरहेको छ होइन, कहिले सुपर हिट बन्छ, त्यसपछि फेरि ताली प्याट कि प्याट पड्काउनु पर्छ, बबाल रमाइलो भइरहेको छ सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब के छ त आजको दिनको एडभान्स बुकिङ जबरजस्त छ कि छैन? आज मङ्गलबार हो होइन, त्यसमाथि अब तिज पनि परेको छ, सार्वजनिक बिदा, मङ्गलबार, डिल डे सब भइसकेपछि अब के होला त? सुनमा सुगन्ध होला?
यस्तो हो सर, आज तिज, अब महिलाहरूको महान चाड होइन, तिजको बेला अनि बिदाको बेला तिजको लखेटो दाहिने पखेटो भन्छन् होइन, हामीलाई पनि आज अलिक तिज लागेको अवस्था छ। एउटा तिजको गीत गाउनुहुन्छ?
कोही पनि
तिजको बेलामा लट्टे खान पाइन, हाम्री आमा गुन्द्रुकले लिन आइन।
लिन आइन।
हो, यो गीत चाहिँ याद आउँछ कि मलाई, जहिले पनि याद आउँछ यो चाहिँ होइन, जस पुरानो एकदमै भाइरल गीत, आजकल त के के आइसक्यो है। तर अब तिजको बेलामा नाच्नु त पर्यो, कुन फिल्मले नचाउँछ त दर्शकहरूलाई? आज तिजमा धुम त मचाउनु पर्यो, कुन फिल्मले धुम मचाउँछ त? यहाँनिर प्रश्न चिन्ह त छ। अब मोहरको स्थिति के छ त? के साँच्चै नै तिजमा बबाल तरिकाले डान्स गर्ला मोहरले? एकचोटि हेरिहालौँ त्यो एउटा भिडियो।
ल हेरौँ सर कस्तो छ, हेरिहालौँ है त।
ओके सर, ल है त, यी कोसे ढुङ्गा पनि आइसकेछ हलमा होइन। अब मोहरको हेरौँ है त, मोहर ल भक्तपुरमा हेर्नुहोस् त एउटा सो छ।
जम्मा एउटा
अरे यार एउटै भए पनि राज गर्छन् कि पल्साले, यी हेर्नुहोस्
हल्का फुल्का देखियो
के हो, तिज लागेन क्या पल्सालाई?
लाग्छ, तपाईँलाई थाहा छैन on the spot ticket selling बबाल हुन्छ
लाग्छ है। यी on the spot ticket selling यार, आज यार पल्साका फ्यानहरू सब तिज मनाउनु त जाने हुन् कतै?
होइन? मनाउँछन्, के छ र होइन र, छुट्टी छ होइन र,
तपाईँले आज त तिज मनाउने हो भन्दै हुनुहुन्थ्यो।
तिज मनाउने हो, डेन्जर तिज मनाउनु पर्छ
सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छौँ होइन हाम्रो दर्शकहरूलाई। ठिक छ, आज खोइ यार पल्सा पनि झ्याउ लाग्यो क्या, आज त तिज मनाउन जान्छु भने जस्तो छ यार।
होइन।
आज भयो हलमा धेरै भयो धमाका, आज चाहिँ तिज मनाइदिउँ जस्तो त्यस्तै भयो त, सेतै छ त।
होइन, अब यो अलिकति बिहान लिएको भर नि हो होइन, अहिलेसम्म त अलिकति धमाका भइसक्यो होला अझै होइन र।
ओइ हल्का होइन, आज त मैले धेरै एक्सपेक्ट गरेको थिएँ सर। आज त मैले हाउसफुलको एक्सपेक्ट गरेको थिएँ बिहानको सोहरूमा।
हाउसफुल दिउँसो हुन्छ कि 1 बज्न पर्छ कि जहिले, बुझ्नुभयो नि?
दिउँसोको
पल्साको धमाका हुनलाई 1 बज्न पर्छ, 12 बजेर 59 मिनट पछि धमाका सुरु।
1 बजेमा, ल 1 बजेपछि हेरौँला, फेरि तपाईँलाई त्यसको जानकारी दिउँला। तर अहिले चाहिँ हेर्दाखेरि चाहिँ त्यति बवाल हुने सङ्केत देखिएको छैन है। अब हेरौँ यता बटौलीमा, वे बटौलीमा त पुरै रातो साडी लाएर रेड। नेपालगञ्जमा कस्तो छ स्थिति? उ हेर्नुहोस्, लन्च हल्का फुल्का। ए बाबा के हो सर हल्का? अब नारायणघाटमा त होइन आगो बालेकै हो। आज के गर्छ हेरौँ मोहरले।
बाल्छ बाल्छ, बिना सलाइको आगो होइन।
त जे भयो नि बिना सलाइको के यार, पल्सा आफै आगो हुने, यी पल्सालाई सलाई पनि चाहिन्न आगो बाल्नलाई होइन। ल हेर्नुहोस् महिला दिदीबहिनीहरू आज नारायणघाटमा पुरा पल्साको फिल्म हेर्न जाने योजना बनाइसक्नु भएको रहेछ होइन। बिर्ता मोड हेरौँ, वान स्टप सिनेमा राइट। ओइ हल्का फुल्का कडकनाथ हुन्छ त्यो त।
भाइ कडै हो कि ठिकै हो? कडकनाथै हो, ठिक छ होइन र?
यो त हामीले ठिक भन्न मिल्दैन नि सर, यो त बवाल हो बवाल।
बवाल हो, किनकि अब फिल्मले पनि 19औं दिनमा आयो नि त होइन।
यो बाल होइन बवाल हो कि सर।
19औं दिनमा आउँदा पनि यत्तिको हुनु भनेको त ठिकै छ, अब के गर्ने त होइन र, सेतै छ।
यहाँ त फेरि सेतै छ, फेरि कतै फेरि फिल्मले सेतो आँखा पल्टाए, कतै फेरि बवाल छ।
अब वीरगन्जमा छैन,
वीरगन्जबाट त पुरा न्याकेर निकालिएको छ होइन फिल्मलाई।
वीरगन्जमा अब निकाले पनि ठिकै छ, क्या राखेर नि काम छैन।
ठिकै छ, हिन्दी फिल्मले बवाल गर्ने ठाउँ हो। पोखराको त के कुरा गर्ने, पोखरा त पल्साको नाममा हल्का फुल्का गएको रहेछ। यसरी हेर्दाखेरि हिजोको भन्दा आज थोरै केही बढी, हिजो अब लगभग 4-5 लाख रुपियाँ कमायो भने आज चाहिँ लगभग 7-8 लाख रुपियाँको कमाइ गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ चलचित्र मोहरले। तर एउटा कुरा के बुझ्नुहोस् भने मोहर फिल्म भनेको लामो समय यसरी नै धमाका गरिराख्ने फिल्म हो। फेरि धमाका भनेर फेरि करोडौँ पनि हान्दैन यो फिल्मले, अब त्यो अवस्था त छँदै छैन। तर 8-10 लाख 8-10 लाख भए पनि 4-5 लाख भए पनि प्रत्येक दिन कमाइ नै रहन्छ र यो भदौ महिनाभरि चाहिँ एक किसिमको माहौल बनाइराख्छ।
आज मङ्गलबार त माग्ने राजाले पनि पुरै फाडे, बक्स अफिस पुरै रताममै बनाए, माग्ने राजाले आफ्नो पावर देखाए होइन। विशेष गरी माग्ने राजाको पावर देखेर सबैको सातो गयो भन्ने सुनिएको छ, के हो सर ल भन्नुहोस्।
होइन यस्तो सर, अब हिजो सोमबार र अस्ति आइतबार चाहिँ माग्ने राजा थाङ्नामै गयो भनेको हरिबिजोको अवस्था भएको। हुन त फेरि सो बबालै थियो है, एडभान्स बुकिङ पनि ठिक ठिकै थियो बिहानको सोहरूमा। दिउँसो पनि अब लगभग दिउँसो लागेसँगै on the spot ticket selling भएको हो नभएको होइन, तर पनि यार एउटा क्रेज हुन्छ नि यार, त्यो रिलिजको पहिलो र दोस्रो दिनमा देखिएको थियो नि, आमामामामा छक्का पन्जाको रेकर्ड ब्रेकर क्रेज के, त्यो क्रेज त सल्लाह सुलुत्तै गयो त यार, गिरावट त भारी आयो त यार, ओहो हो हो हो, बल्ल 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 हिट त होला तर सुपरहिट ब्लकबस्टर त हुन सक्ने स्थिति छैन भनेर चाहिँ हामीले सोचिरहेको हो।
हो।
तर परीक्षाको दिन हामीले कहिले भनेका थियौँ? मङ्गलबार। मङ्गलबार लाएसँगै माग्ने बुढाले ए मलाई माग्ने सोचेर तिमीहरूले गुबा सोचेको, अब देखाउँछु म तिमीहरूलाई असली पावर, गुबा होइन म बुबा हो तिमीहरूको बुबा, हजुर बुबा हो। माग्ने राजाले साँच्चै नै चलचित्र क्षेत्रको आफूलाई राजा प्रमाणित गर्नको लागि दौडिरहेको अवस्था छ। यस्तो छ, हिजोको दिनमा माग्ने बुढाको फिल्म माग्ने राजाले करिब करिब 15 लाख बराबरको कलेक्सन गरेर टोटलमा चाहिँ हिजोको दिनसहित गरेर 1 करोड 70 लाख बराबरको कलेक्सन गरेको हामीले अनुमान लगाएका छौँ। अब यो चलचित्रको बजेट अलिकति हाई छ कि 3 करोड, पुरा हेलिकप्टर उडाइएको छ, पैसा उडाइएको छ, त्यस्तै धुमधडाक गरिएको छ होइन, अनेक गरिएको छ नि फिल्मभित्र, पैसा त पुरा चरिफाल फालिएको छ। माग्ने बुढाले नै 61 लाख लिएको भन्ने कुरा पनि आएको थियो होइन। भनेपछि फिल्म त भयङ्कर खर्च गरिएको छ, हिट हुनुको लागि त लगभग 6 करोडभन्दा माथि कमाउनुपर्छ। अब हिट होला त भनेर प्रश्न चिन्ह खडा भइरहेको अवस्थामा चाहिँ हिजोसम्ममा 1 करोड 70 लाख कमाएको छ। अब आज मङ्गलबारको दिन तिजको दिनमा पुरै ढुकचुक ढुकचुक नाच्छ कि नाच्दैन त तिजको गीतमा चलचित्र माग्ने राजा? एकचोटि हेरौँ है त भिडियो।
ल देखाउनुहोस् कस्तो छ हेरौँ है त।
ओके, ल काठमाडौँदेखि हेर्न सुरु गरौँ, भक्तपुरदेखि। ओहो, सो 5वटा रहेछ, 11:15को हेरौँ है त कस्तो छ स्थिति माग्ने बुढाको। माग्ने राजा
हानेछ है, हानेछ आज त।
50% हानेछ है, बिहान लिएको भिडियो नि त्यो त। के हो दिउँसोको पनि 50 हानेछ त यार।
हानेछ हानेछ, आगो छ आगो।
ए हामीले हानेछ,
माग्नेले आज थाङ्नामा हाल्छन् सबैलाई।
छाया सेन्टरमा खासै देखिएन, अलिअलि देखियो। सेतो है, सेतो व्हाइट कलर हल्का फुल्का देखिएको छ है। भक्तपुरमा त बवाल देखिएको हो, यता चाहिँ खासै देखिएन साइन्स सेन्टरमा चाहिँ। अब हेरौँ हामी यता सिभिल मलतिर हेरौँ है त, सिटी स्क्वायर भनौँ, सिटी स्क्वायरमा हेरौँ न। के हो सर,
ठिकै ठिकै हो कि के हो? कता कता खाली खाली पनि देखिएको छ, कता कता हाउसफुल पनि देखिएको छ।
हल्का फुल्का, तर सो त यार डेन्जर देखा यार।
ओइ दरबार सिनेमाक्समा त कडा छ त यार। लाबी मलमा हेरौँ। ओइ ओइ कडा। ल हेर्नुहोस् है कस्तो रातो छ, ल हेर्नुहोस् ल, जताततै यस्तो रातो रातो स्थिति देखिएको छ। बवाल छ बवाल। लाबी मलमा त्यस्तै, राइजिङ मलमा त्यस्तै, कडकनाथ छ कडकनाथ। तर राइजिङ मलमा त्यति सोचेअनुसार चाहिँ छैन है। लबी मलमा चाहिँ बवाल देखियो। अब हेरौँ विराटनगरमा, लौ जा विराटनगर पनि खाएछ। हैट विराटनगर त आज माग्ने बुढाले त हैट धुम मचाउने भयो त विराटनगरमा त यार। हैट हिजो सेतै थियो, आज भने राम्रो देखेको छ। अब बुटोलतिर लागौँ है, बुटोलतिर। ल बुटोलतिर पनि खान्छ क्या यार, आमामा रातै छ त यार। ठैट बवाल देखियो बवाल। बुटोलमा त आज तिजको गीतमा पुरै बवाल तरिकाले डिस्को डान्स हानिदिने विचार गरेका जस्तो लाग्यो माग्ने राजाले है। ठिक छ, कता कता फेरि अलि कम पनि देखिएको छ। नेपालगञ्जतिर हेरौँ त कस्तो छ स्थिति। नेपालगञ्ज पुरै थरथर थरथराएको छ कि छैन हेरौँ त। हल्का फुल्का रहेछ है, डेन्जर पनि होइन तर जे होस् लास्ट पत्तुर पनि होइन, ठिकै छ, हल्का फुल्का कता कता सेतो पनि छ फेरि।
अब हेरौँ हामी नारायणघाट 10वटा सो छ, 9वटा रहेछ, 9वटा, माथि 4वटा तल 5वटा है। ओ हो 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 हो। त तिजमा त तपाईँले बबाल डिस्को डान्स हानिदिनुहुन्छ अरे भन्ने सुन्थेँ।
द्याट सर कुरै नगर्नुहोस् न, I am a disco dancer हो नि फेरि।
सुरुमा चाहिँ तिजको गीत लाउँछन् होइन, बिस्तारै बिस्तारै त हिन्दी गीत चल्छ यार।
बिस्तारै बिस्तारै त हिन्दी पुरै 2-3 घन्टापछि हिन्दी गीत चालु भइहाल्छ।
आजकल त के भएको यस्तो। मैले प्रायः तिज कार्यक्रम यस्तै देख्छु कि एकछिन चाहिँ तिजको गीत हुन्छ होइन, त्यसपछि त डिस्को चलिहाल्छ यता हिन्दी। के हो सर बिर्तामोडमा नि सो त राम्रो देखा त,
होइन, सो डेन्जर देखा बिर्तामोडमा नि। अब बिर्तामोड त अब खान्छन् उनले क्या नि,
बिर्तामोडमा त हल्का हल्का देखियो है,
बिर्तामोड त पुरै माग्नेकै एरिया हो नि त, अनि खान्छन्।
तर त्यति बवाल देखिएन हिजो जस्तो यार।
यो सो हेर्दाखेरि चाहिँ आज बबाले हुन्छ कि जस्तो देखिएको छ है। आज जस 30-35 लाख त हान्छन् माग्नेले आज
होइन 50 लाखभन्दा माथि हान्ने सङ्केत देखेँ मैले त।
हो।
आज त अन the spot नै हुन्छ राम्रो, प्रायः छुट्टी छ जाने। दमौलीमा एउटा सो मात्रै राम्रो देखियो है, पोखरामा पनि 4वटा सो दिएको छ होइन, सो घटाएकै छैन फिल्मको है। बानी यी के हो यहाँ त फेरि दिउँसो त राम्रो देखिएछ है। यस्तो अवस्था छ, कता कता हल्का फुल्का, कता कता हाउसफुल, कता कता खाली पनि छ, मिक्सअप टाइपको छ। तर एउटा के हो भने आजको दिन चाहिँ बिदाको दिन हो। अब अरू दिन चाहिँ खासै अब धेरै बढ्दैन भन्ने अनुमान हुन्थ्यो भने आज चाहिँ अब बिदा डिल्डे सबै कुराको एकै दिन चाहिँ एउटा संयोग परेको भएर चाहिँ आजको दिनमा चाहिँ लगभग लगभग 40-50 लाख रुपियाँ कमाउँछ कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ सर, दर्शक कता हराए जनै हराएको मान्छेको?
हो, जनै हराएको मान्छे फिल्म हेर्नको लागि दर्शकहरू हराएको सूचना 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 भनेर एउटा समाचारै पढ्नु पर्ने स्थिति आइसकेको छ। किनभने जनै हराएको मान्छे हेर्नको लागि कोही पनि मान्छे गएको अवस्था देखिएको छैन, हरिबिजोग अवस्था देखिएको छ। यस्तो हरिबिजोग अवस्था निकै कम फिल्मको देखिन्छ। अब जनै हराएको मान्छे यार विजय बराल, मिरुना मगर, त्यसपछि के के अधिकारी जस्ता सुपरस्टारहरू, हिरो हिरोइनीहरू हुँदा पनि नचल्नु, यो देख्दाखेरि म एकदमै ताजुब लागेको अवस्था छ, अचम्म लागेको अवस्था छ। अब के गर्ने, के गर्ने सर, यस्तै हो सर। अब यहाँ जितियो भने जितियो, हारियो भने त अब हारियो के अन्त होइन।
ल।
अब यो चलचित्र क्षेत्रको यो मार्केट पनि एकदम रिस्की मार्केट छ कि प्रेडिक्सन गर्नै सकिँदैन कुन फिल्मले बबाल गर्छ भन्ने कुरा। केही मिल्छ प्रेडिक्सन, केही चाहिँ मिल्दैन पनि होइन। यस्तो अवस्था देख्न सकिन्छ। तर धेरै जस्ता फिल्महरू चाहिँ प्रायः जसो के हुन्छ, फ्लपै हुन्छन्।
हाम्रो नेपाली सिने जगतमा। यो एकदमै सत्य कुरा हो। र यति बेला जनै हराएको मान्छे एउटा राम्रो कन्टेन्ट हुँदा पनि, राम्रो फिल्म हुँदा पनि, एकदमै मार्मिक फिल्म, युवा पुस्ताको कथावस्तुलाई देखाउने एकदमै एकदमै दर्दनाक फिल्म, धुरु धुरु डुवा कि डुवा क्वा कि क्वा रुवाउने फिल्म हुँदा हुँदै पनि यो फिल्मले बवाल गर्न सकेन। यो चाहिँ बडो दुःखको कुरा हो भनेर भन्न सकिन्छ। कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब
हिजोको दिनमा करिब करिब 7-8 लाख बराबरको कलेक्सन गर्यो र हिजोको दिनसहित टोटल चाहिँ करिब करिब 65 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ।
अब तिजमा हिजो डर त खाएन यो फिल्मले, अब आज तिजमा नाच्छ कि नाच्दैन त एकचोटि हेरौँ है त। मङ्गलबारको
ल देखाउनुहोस् कस्तो छ होइन, धमाका डान्स हान्नुपर्छ है आज, पुरै रातो देखाउनुहोस् तपाईँले।
आज धमाका डान्स हान्छ हान्दैन हेरौँ। ल सर ल, अब रङ लाउन मिल्दैन सर। ल है त ल है, जनै हराएको मान्छे। ए बाबा भक्तपुरमा हेरौँ है त। ओइ
नाइट
जो ओइ
नहेर्नुहोस् है, ल हेर्नुहोस्
हम भी किसी से कम नहीं हो क्या। ए सेतो फेरि साई सेन्टरमा हेरौँ, सेतो यस्तो पाराले हुन्छ यार।
केही हुन्छ है।
के हो सर, एकछिन त जङ्गी जस्तो फिल भएको थियो, फेरि सेतै आयो त यार। ओइ फेरि हाइट के हो सर, आज त के हो मारेर हान्छ क्या यसले नि।
नाइट मारेर हान्छ, मारेर।
हाइट
यस हल्का हल्का फुल्का क्रेज चाहिँ देखिएको छ आज होइन।
आज त गोरु चुटाइ हान्छ क्या,
अरू गोरु चुटाइ नै त गाह्रो छ सर होइन, तर जस गोरु चुटाइ त गाह्रो छ।
गोरु चुटाइ त रहेछ।
हल्का फुल्का देखि
ओइ के हो यहाँ हेर्नु, पल्सालाई यहाँ जित्ने अवस्था देखियो, पल्सालाई त जित्यो।
पल्साले त कहाँ जित्ने हो र, पल्साको फिल्म हिट भइसक्यो।
आजको दिनको कुरा गरेको
आजको दिनको त अब कुरा नगर्नु, समग्रमै कुरा नपर्ने गरेपछि त सर
है के हो हल्का फुल्का रातो हो। ए बाबा विराटनगरमा हेरौँ है त अब के छ। ए विराटनगरबाट त धक्के मार्के बाहिर निकालिदियो अरे भयो त यार, घोक्र्याएर निकालिएछ त विराटनगरमा। बटौलीमा हेरौँ त, बुटोलमा हैट रातो हैट, बुटोलमा आज हैट हल्का फुल्का है फेरि। जोस हल्का तिजको गीतमा नाच्नु भयो आज बुटोलमा होइन, डेन्जर तरिकाले पुरा डिस्को हानिदिनु भयो कि, माइकल ज्याक्सन डान्स नाचिदिनु भयो कि तिजको गीतमा। हैट नेपालगञ्जमा हल्का फुल्का देखियो। यता हेरौँ त, यता नारायणघाटमा दुईटा सो रहेको छ हल्का फुल्का है।
के गर्ने होइन, आश त अझै छ क्या मलाई
छैन मलाई त। अब हिट भइदियो भयो क्या, आज 5 दिन भइसक्यो, 6 दिन महिने दिन छ परीक्षा भन्दै बसेर कहिले हिट हुने हो सर होइन नि त।
होइन। परीक्षा हो
कमसेकम 4-5 दिनमा त केही न केही हुनु पऱ्यो नि त।
ल मैले
अनि के राम्रो भन्ने हो कि सो बढेर अलिकति बवाल हो गयो बवाल हो गयो भन्ने हुन्थ्यो होइन। त्यति धुमधडा कमाइ हुन्न आज पनि, 10 लाख कमाउनु नि गाह्रो आज।
यहाँ हेट आज तिज हो सर, तिज धेरै त कमाउँदैन फेरि, मार्रा भन्नाले फेरि अब 50 लाख 1 करोड यस्तो हान्छ भन्ने त्यस्तो टाइपको त छैन।
करिब 15 लाखसम्मको कलेक्सन चाहिँ आजको दिनमा गर्छ भनेर अनुमान लगाउन सकिन्छ। जो सम्भावनाको ढोका अझै पनि खुला छ, जनै हराएको मान्छेले केही न केही बवाल गर्न सक्छ, अझै पनि पूर्ण रूपमा आशाको दियो निभेको चाहिँ छैन है त। तपाईँहरू चाहिँ आजको दिनमा तिजको दिनमा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ, तपाईँहरू कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.